इत बंगले बगीचे नूर के, नूर कारंजे कई उछलत, खूब खुशाली नूर भरी, नूर हंसे खेले रमत, नूर हंसे खेले रमत। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, परमधामको विचरण भइरहेको छ। परिक्रमा ग्रन्थ 36 प्रकरण, उत्तरतर्फको रङ्गमहलको पुखराज पर्वतको 8वटा निशानीहरूको शोभा, त्यस पश्चात चार धारा खसेर 16 धारा हुँदै अद्विजको कुण्डमा प्रवेश, त्यहाँबाट अद्विजको कुण्डबाट अब ढपो चबुतरा अनि मूल कुण्ड हुँदै जमुनाजीको प्रकट, त्यसको शोभा हामी हेर्दैछौँ। आज हामी 18 चौपाईदेखि 30 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गर्नुहोस्।
नूर बाहिर नेहरे आई कुण्ड में।
नूर बाहिर नेहरे आई कुंड में। बोलो श्री अखण्ड परमधाम को। बाहिर अथवा ढाकिएर बाहिर निस्केको, ढपो चबुतराबाट जल बाहिर नहर जुन छ त्यो नहर बाहिर निस्केको छ, आएर कुण्डमे भनेको मूल कुण्डमा आएर मिलेको छ। ढपो चबुतराबाट बाहिर निस्केर
आगो नूर चबुतरे।
आगो नूर चबुतरे, कताबाट? त्यो नूरमय तेजमय चबुतरा अर्थात् ढपो चबुतरा, ढपो चबुतराबाट अद्विजको कुण्डबाट ढपो चबुतरामा आयो, त्यहाँबाट अब प्रकट भएर बाहिर निस्केर मूल कुण्डमा आएर प्रवेश गरेको छ।
जोए ढाकी चली मोल नूर के।
जोए ढाँपी चली मोहल नूरके, अब त्यहाँबाट मूल कुण्डबाट जल त्यो नहर ढाँपी चली केही अगाडिसम्म ढाकिएर, मोहल माथि महलहरू छन्, तल ढाकिएर जमुनाजीको जल अगाडि बढेको छ।
नेहरे खुली नूर किनारे।
नेहरे खुली नूर किनारे, अब त्यो ढाकिएको जल पनि खुलेर प्रकट भएर जमुनाजीको रूपमा प्रकट भएको छ, बाहिर निस्केको छ। र किनारे भनेको किनार, जमुनाजीको दुवै किनारहरू अत्यन्त सुन्दर शोभायमान देखिन्छन्।
दो ढापी किनारे नूर के।
दो ढाँपे किनारे नूर के, अब दुवै किनार, दो किनारे, दुवै किनारहरू जमुनाजीका दुवै किनारहरू ढाकिएका छन् केही अगाडिसम्म, अनि खुलेर फेरि अगाडि बढेका छन्।
जोए फिरी नूर तरफ ताल।
जोए फेरि नूरतर्फ ताल, अब जमुनाजी त्यस्तो प्रकारले प्रकट भएर अगाडि बढ्दै बढ्दै फेरि भनेको मोडिएको छ, तर्फ ताल 4.5 लाख कोस पूर्वतर्फ गएर अब तालतर्फ जानको लागि मोडिएको छ।
नूर एक मोल एक चौतारा।
नूर एक मोहल एक चबुतरा, अब त्यो मोडदेखि लिएर पुलसम्मको शोभा अद्वितीय लाग्दछ। एउटा महल एउटा चबुतरा, एउटा महल एउटा चबुतराको दिव्य शोभा छ।
हे नूर देख होए खुशाल।
ए नूर देख होइए खुसाल, ए भनेको यो, नूर भनेको प्रकाश, तेजोमय सारा त्यो जमुनाजीका किनारहरू, महल चौतराहरू त्यो सबै देखेर अत्यन्तै प्रसन्नताको अनुभव भइरहेको छ।
बडा बन मोहल नूर का।
बडा वन मोहल नूरका, अब त्यहाँ जमुनाजीको किनारमा भएका बडा वनका वृक्षहरू, तिनीहरूका महलहरू अत्यन्तै तेजोमय प्रकाशमय देखिन्छन्।
हे नूर अति शोभित।
ए नूर अति शोभित, यो प्रकाश पुरै परमधाम प्रकाशै प्रकाशको तेज राशि हो, भण्डार हो। जता पनि जेमा पनि यी बडावनका महलहरू पनि त्यस्तै प्रकारको प्रकाशमय शोभायमान सुन्दरताले भरिएको देखिन्छ।
जोए नूर आई पुल तले।
जोए नूराई पुल तले, अब त्यो मोडबाट अगाडि बढ्दै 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 पुल तले केल पुलसम्म आइपुगेको छ। जमुनाजीको जल यस्तो प्रकारले अगाडि बढ्दै बढ्दै
सो क्यों कहिन जाए नूर सिफत।
सो क्यों कही जाए नूर सिफत, सो त्यसको विषयमा क्यों कहूँ, कसरी वर्णन गरौँ, कही जाए नूर सिफत, त्यो महिमा, सिफत भनेको महिमा, त्यसको प्रशंसा, त्यसको तेजको प्रशंसा महिमा कसरी गाउन सकिएला र।
ए मोहल नूर जमाल के।
ए मोहल धनी धाम के, यो महल, यी महलहरू नूर जमाल धामधनी राज्य महाराजका यी महल दिव्य शोभाले युक्त महलहरू हुन्।
दोए नूर पुल जोए ऊपर।
दोए नूर पुल जोए उपर, ती पुलका महलहरूको शोभा, दुईवटा पुलहरू, एउटा उत्तरतर्फको केल पुल, दक्षिणतर्फको बट पुल, यी दुवै पुलहरूको शोभा देखिन्छ। त्यसका पाँच भूमका महलहरू, त्यसका हिन्डोलाहरूको शोभा, झरोखाहरूको शोभा, यी सारा अद्वितीय शोभा देखिन्छ।
नूर नेहरे दस घटनाले।
नूर नेहरे दस घडनाले, नेहरे त्यो जुन जमुनाजीको जल छ त्यो 10वटा घडनाला भनेको जलबाट निस्केको धारा, 10वटा जलधाराको रूपमा बाहिर निस्केको छ। 11 थम्बको बीचमा 10वटा जलधारा भित्रबाट निस्केको छ।
ए खुबी नूर जुबा कहे क्यों कर।
ए खुबी नूर जुबा कहे क्यों कर, खुबी भनेको शोभा, यसको शोभा जुबा कहे क्यों कर, यो जिब्रोले, यो संसारको झुठो जिब्रोले, सीमित शब्द भएको जिब्रोले कसरी बयान गर्न सकिएला र।
केल घाट नूर कतरे।
केलघाट नूर कतरे, अब केलघाटमा हामीले हेर्दैछौँ केल पुलको नजिकैको केलघाट, जहाँ केलका वनहरू, केराका वृक्षहरू र कतरे त्यसका काइया सुन्दर देखिन्छन् केराका। चौकी शोभित नूर किनार, अनि यस्तो प्रकारले जमुनाजीको किनारमा देखिएको सुन्दर ती वृक्षहरूको बीचका चोकहरू, त्यसको अद्वितीय शोभा छ।
पहुँची नूर पुल बराबर।
पहुँची नूर पुल बराबर, अब यो केलको वन, केलको घाट पहुँची पुगेको छ पुल बराबर, त्यही केलको पुलसँग नजिकै पुगेको छ, त्यहीँ जोडिएको छ।
आङ्गु आलिबो नूर अनार।
आगो लिबोई नूर अनार, अब त्यो केलको वनबाट आगो अगाडि बढ्दै जाने हो भने दक्षिणतर्फ जाँदै जाँदा लिबोईको वन छन्, कागतीका वनहरू, त्यसको छेउमा अनारका वृक्षहरू, विशाल वृक्षहरूको शोभा, त्यहाँको हिन्डोलाहरू, त्यहाँका नहरहरू, नहरको दायाँ बायाँका मार्गहरू र वन उपवनभित्रका पनि अनेक प्रकारका फुलै पुष्पका सुगन्धित सारा बगैँचाहरू, यो अद्वितीय शोभा छ।
ए नूर चौकी भूम चारकी।
ए नूर चौकी भूम चारकी, अब ती वृक्षहरू, बडा वनका वृक्षहरूको शोभा त्यहाँ हेर्दाखेरि कस्तो देखिन्छ भने चारवटा चौकी चोक, पाँच पाँच भूम होला, बिचमा चोक, चारवटा चोक पर्ने त्यो वृक्षहरूको शोभा छ। पाँच भूम र चोक चारवटा, त्यस्तो शोभा देखिन्छ।
नूर पुल से आए तीन घाट।
नूर पुरुषे आए तीन घाट, अब त्यो केलपुलबाट अगाडि दक्षिणतर्फ हेर्ने हो भने तीनवटा घाट बिचमा देखिन्छ, जस्तै लिबोई, अनार, अमृत घाट, ठिक पाटघाटको सामनेमा यस्तो प्रकारले तीनवटा घाटहरूको शोभा देखिन्छ, तीनवटा वनहरूको।
अति शोभा आङ्गो छत्री नूर की।
अति शोभा आगो छत्री नूर की, अब त्यो किनारका ती वृक्षहरूको सबैको शोभा हेर्ने हो भने तिनीहरूको हाँगा हाँगा मिलेर छत्री जस्तो बनेको छ, माथि छत जस्तो लागेको त्यो प्रकाशमय शोभा देखिन्छ।
ऊपर जल नूर पाट।
उपर जल नूर पाट, उपर जल, जलको माथि नूर पाट, प्रकाशमय पाटघाटको शोभा छ।
नूर मानिक हिरे पाँच पोखरे।
नूर मानिक हिरे पाँच पोखरे। अब चार प्रकारका यी रत्नहरूको द्वार जस्तो देखिन्छ पाटघाटमा। तल जमुनाजीको जलभित्र 16 थम्ब हामीले बुझ्यौँ, निल्बी रत्नका, त्यो पटेर माथि 12 थम्बहरू छन्। ती अलग अलग चार प्रकारका अरू रत्नहरू सम्मिलित त्यो 12वटा छन्। त्यसमा बीचका जुन दुई दुई थम्बहरू छन् चारैतिरका, तिनीहरूमा चाहिँ माणिक, पूर्वतर्फको माणिक, दक्षिणतर्फको हिरा, पश्चिमतर्फको पाँच हरियो र उत्तरतर्फ पुखराज, यस्तो प्रकारका दुई दुई थम्बहरू दरवाजा जस्तो शोभा बढाइरहेका छन्।
नूर द्वार से आए फेर द्वार।
नूर द्वार से आए फेर द्वार, द्वारबाट एउटा द्वारबाट सुरु गरेर परिक्रमा गर्ने, वरिपरि हेरौँ भने दक्षिणबाट सुरु गरौँ, पूर्वबाट सुरु गरौँ, दक्षिण पुगियो, फेरि पश्चिम पुगियो, फेरि उत्तरतर्फ गइयो, यस्तो प्रकारले द्वार हुँदै चारैतर्फ घुमिन्छ।
चारौँ खोटो नूर थम्ब निलबी।
चारौँ खुटो नूर थम्ब निल्बी र बाँकी छेउछेउका किनारका कुनाका चारवटा स्तम्भहरू तिनीहरू चाहिँ निल्बीका छन्, निल्बी रत्नका छन्।
नूर पाँच रङ्ग बारे सुमार।
नूर पाँच रङ्ग बारे सुमार, यस्तो प्रकारको नूरमय, प्रकाशमय, तेजमय पाँचै रङका अलग अलग रङका यी 12 स्तम्भहरूको शोभा छ।
नूर नेहरे तीन तले चले।
नूर नेहरे तीन तले चले। अब त्यो पाटघाटका तलका थम्बहरू चार चार थम्बका चार हार 16 थम्ब छन् नि, ती चारवटा थम्बको बीचबाट तीनवटा नहर चलेको देखिन्छ। तल जमुनाजीको जल नहरको रूपमा, भित्र घडना नालाको रूपमा।
नूर पाट यता जल पर।
नूर पाट यता जल पर, पाटघाटको यी तलका यी स्तम्भहरू, जलमा भएका स्तम्भहरू, त्यसको बीचबाट तीनवटा नहरहरू निस्केको छ।
ठौर खेलन नूर जमालके।
ठौर खेलन नूर जमालके, ठौर भनेको ठाउँ, खेल्न खेल्ने, खेल्नको लागि, क्रीडा गर्नको लागि आनन्ददायक यो धामधनीको यो दिव्य एक स्थान हो, क्रीडा स्थल हो हामी सबै ब्रह्मात्माहरूको पनि। ए नूर रुहे देखे दिलक धर, ए नूर यो प्रकाशलाई रुहे देखे ब्रह्मात्माहरूले आफ्नो आत्माको दृष्टिले हेर्नुहुन्छ। दिलधर हृदयबाट नै, अन्तर्हृदयबाट ब्रह्मात्माहरूले मात्र यसलाई अनुभूति गर्न सक्नुहुन्छ।
दो पुल नूर सात घाट बीचमे।
दो पुल नूर सात घाट बीचमे, सात घाट बीचमे, दो पुल बीच नूर, दुवै पुलको बीचमा सात घाट शोभायमान छ। बटको पुल, केलको पुल, दुईटा पुलको बीचमा सातवटा घाट शोभायमान छ।
रोहे देखे नूर रोसन्न।
रुहे देखे नूर रोसन्न, रुहे ब्रह्मात्माहरूले हेर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ त्यसलाई यहीँ बसी बसिकन। त्यो प्रकाशमय ती सातवटा घाटहरू, सातवटा वनहरूको शोभा अन्तर्दृष्टि खुलाएर यहीँ बसी बसिकन अनुभूति गर्नुहुन्छ।
हक जिकर नूर पंखियो।
धनी जिकर नूर पंखियों। अब धामधनीले जुन प्रकारको उपस्थिति त्यहाँ जनाउनुहुन्छ धामधनीको, राज्य महाराजको, र उहाँको जिकर भनेको स्मरण गर्नु, याद गर्दछन्। त्यहाँका प्रकाशमय पंक्षीहरू, पशु पंक्षीहरूले जस्तो प्रकारले धामधनीको स्मरण गर्दछन्, याद गर्दछन्, त्यो अत्यन्तै आनन्ददायक लाग्दछ।
होत नूर में रात दिन।
हो त नूर में रात दिन, रात दिन ती पशु पंक्षी, त्यहाँका चैतन्यमय परमधामका पशु पंक्षीहरू पनि रात दिन स्मरण गरिरहन्छन्।
नूर भोम दुजी बैठक।
नूर भोम दुजी बैठक। अब ती पशु पंक्षीहरूको विश्राम स्थल कहाँ छ? ती सात घाटका दोस्रो वन, दोस्रो तलामा, दोस्रो भूममा विशेष गरिकन ती पशु पंक्षीहरूको विश्राम स्थल छ, बैठक हो।
पशु पंक्षियों यह नूर ठौर।
पशु पंक्षियों यह नूर ठौर, यी पशु पंक्षीहरूको ठाउँ हो यो, विश्राम गर्ने ठाउँ, रहने ठाउँ। दोस्रो भूममा खुब सुन्दर तरिकाले त्यहाँ बस्दछन्।
कै जिनसे नूर जिकर, कै जिनसे कैयौँ प्रकारले, अनेक प्रकारले जिकर भनेको याद गर्दछन्, राज राज भन्दछन्, धनी धनीको गुणगान गाउँदछन्, सम्झिरहन्छन् परमात्मालाई।
बिना हक नूर बोले नूर ठौर।
बिना धनी न बोले नूर और, बिना धनी राजी महाराज बिना आत्माका प्राण प्रियतम परमात्मा बिना अरू केही पनि उनीहरूको शब्द निस्किँदैन, सधैँ परमात्माको याद गरिरहन्छन्।
आंगो द्वार नूर चाँदनी।
आगो द्वार नूर चाँदनी, आगो द्वार द्वारको सामनेमा रङ्गमहलको प्रथम भवनको जुन मुख्य दरवाजा छ त्यो मुख्य दरवाजाको सामनेमा तेजोमय चाँदनी चोकको शोभा छ।
रेती रोशन नूर आसमान।
रेती रोशन नूर आसमान, त्यो चाँदनी चोकको 166 मन्दिरको लम्बाइ चौडाइ भएको चाँदनी चोक, त्यसको त्यो बालुवा मोती जस्तो टल्केका बालुवा, त्यो चैतन्यमय सुगन्धमय कोमलताले भरिएको, कुनै दुई कुना, कुनै तीन कुनेवाला, कुनै चार कुने, कुनै गोलाकार, अलग अलग ढङ्गका त्यो मोती झैँ टल्केकाहरूको बालुवाहरूको रोशन प्रकाश आसमानसम्म पुगेको देखिन्छ।
नूर जंग होत सबो बिचो।
नूर जङ्ग हो त सबो बिचो, सबो बिचो अर्थात् भूमि अनि आसमानको बिचमा भूमिबाट निस्केको ज्योति प्रकाश र आसमानबाट आएको ज्योतिको प्रकाश एक अर्कामा द्वन्द्व गरिरहेको जस्तो टक्राएको शोभा देखिन्छ।
कोही सके न नूर काहु भान।
कोही सकेन नूर काहुँ भान, कोही सकेन, कसैले पनि सक्दैन, एउटा प्रकाशले अर्को प्रकाशलाई कम गरौँ न त म भनेर सक्दैन। तेजमय दुवै प्रकाश तेजमय छन्, एउटाले अर्कालाई प्रकाशमा कम गर्न सक्दैन, जित्नै सक्दैन।
आंगो दोहे नूर चबुतरे।
आगो दोए नूर चबुतरे, आगो सामनेमा, ती दरवाजाको सामनेमा चाँदनी चोकमा प्रकाशमय तेजमय दुईवटा चबुतराहरू शोभायमान छन्। त्यहीँ तीन तीन श्रेणी अग्ला चबुतराहरू।
दो पर नूर
दो पर नूर दरखत, दो पर दुवै चबुतरामा नूर दरखत वृक्ष छन् दुईवटा, असाध्यै प्रकाशमय वृक्षहरू छन्।
लाल हरे रंग नूर के।
लाल हरे रङ्ग नूर के, ती दुवै वृक्षहरूको रङ कस्तो छ? दक्षिणतर्फ हरियो रङको वृक्ष छ, उत्तरतर्फ रातो रङको वृक्ष छ। ती दुईवटा वृक्षहरू आँगनमा, जसरी हाम्रो आँगनमा दुईवटा पहिला वृक्षहरू थिए, अनि त्यस्तै प्रकारको बिल्कुल मन्दिरको रङ्गमहलको सामनेमा दुई वृक्ष आँगनमा चाँदनी चोकमा शोभायमान छन्।
ए नूर जाने हक सिफत।
ए नूर जाने धनी सिफत, सिफत भनेको महिमा। यो वृक्षहरू, यो चाँदनी चोकको शोभा, आनन्ददायक जुन शोभा छ, महिमा छ, त्यसलाई धामधनीले मात्रै बुझ्नुहुन्छ, राज्य महाराजले मात्रै बुझ्नुहुन्छ यसको शोभालाई।
नूर आंगो बराबर के।
नूर आगो दरबार के, दरबार के, दरबार भनेको रङ्गमहल, रङ्गमहलको अगाडि सामनेका यी दिव्य शोभा, चाँदनी चोकको शोभा हामीले हृदयमा स्थिर गर्दैछौँ।
नूर लग चाँदनी झलकार।
नूर लग चाँदनी झलकार, त्यो चाँदनी चोकसम्मको सारा शोभा झलझलाकार शोभा देखिन्छ चारैतर्फ।
हाँस पचासौँ नूर पुरन।
हाँस पचासौँ नूर पूर्ण, अब यो पूर्वतर्फको पुरै 50 हाँस, 50 पाटा भएको पूर्वतर्फको शोभा त्यो अत्यन्तै तेजमय प्रकाशमय छ। त्यही 50 हाँसभित्र हो यो चाँदनी चोक पनि।
नूर जोत न काहु सुमार।
नूर ज्योतन कहूँ सुमार, यसको ज्योति, यसको प्रकाश न कहूँ सुमार, कुनै हिसाब गर्न सकिने खालको छैन। अनन्त आनन्दको राशि छ, अनन्त दिव्य प्रकाशले शोभायुक्त छ। नूर ज्योतन कहूँ सुमार, नूर आगो दरबार के, नूर लग चाँदनी झलकार, हाँस पचासौँ नूर पूरन, नूर जोतन कहूँ सुमार, मोर जोतन कहूँ सुमार। बोलो श्री अखण्ड परम धाम को प्रणाम।